बागमती विशेष कुराहरू चाहिँ हेर्नेछौँ। विशेष गरेर भूगोललाई चाहिँ हामीले आज चाहिँ हेर्नेछौँ र 3 दिनसम्म बागमती विशेष हेर्छौँ।
1100 100 क्षेत्र
त्यसपछि इङ्ग्लिस र नेपालीको व्याकरण पनि हेर्नेछौँ है त।
प्रभाव।
साथीहरू जोडिने क्रममै हुनुहुन्छ। आज चाहिँ पब्लिकल्ली गरिदिएका छौँ र भोलिबाट चाहिँ तपाईँलाई अनलिस्टेड मोडमा हामीले हाम्रो पेड ग्रुपमा मात्रै लिङ्क पठाएर त्यहाँबाट चाहिँ लाइभ सेसन गरिनेछ है त। र हेर्छौँ बागमती प्रदेशको बारेमा हेरौँ। बागमती प्रदेश नेपालको मध्यपूर्वी भागमा अवस्थित रहेको छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ हैन चित्रमा। अब पूर्वैमा थियो भन्न हुन्थ्यो, तर पूर्वमा कोशी प्रदेश भइहाल्यो र अब त्यहाँभन्दा पश्चिममा त भएन र एक्ज्याक्ट पूर्वमा त छैन, तर त्यहाँभन्दा थोरै पश्चिममा मध्यपूर्वी भागमा भन्न सकिन्छ यसलाई। मध्यपूर्वी भागमा चाहिँ के रहेको छ त? बागमती प्रदेश अवस्थित छ, जसको अस्तित्व 2072 असोज 3 गते नेपालको संविधान कार्यान्वयनमा आएसँगै भएको हो। असोज 3 गतेदेखि नेपालको संविधान जब कार्यान्वयनमा आयो, नेपालमा 7वटा प्रदेशहरू रहने भन्ने व्यवस्था गरे बमोजिम बागमती प्रदेश पनि तिनै प्रदेशहरूमध्येको एउटा प्रदेश हो हैन, नेपालको सङ्घीयता कार्यान्वयनमा आएसँगै। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कोशी प्रदेश बागमती प्रदेशको पूर्वमा रहेको छ हैन, स्पष्ट देखिएकै छ। तपाईँलाई यो नोटमा पनि उपलब्ध गराइदिन्छौँ हामीले, ग्रुपमा नोटमा आइहाल्छ, पिडिएफ नोटमा। तपाईँले यसलाई प्रिन्ट गरेर रङ्गीन प्रिन्ट गरेरै टाँस्दा पनि हुन्छ यति चाहिँ हैन। यो चाहिँ तपाईँको महत्त्वपूर्ण हुन सक्छ, किनभने अब हामीले यो याद गर्ने कण्ठ गर्ने भन्दा पनि यो त के गर्ने हो, टाँस्ने, खाली समयमा यसो हेर्ने देखिन्छ। अब यसको के याद गर्ने हैन, बागमती प्रदेशको पूर्वमा कुन प्रदेश अवस्थित छ, के अवस्थित छ, कुन ठाउँ अवस्थित छ भनेर सोध्यो भने त्यो कोशी हैन, पूर्वमा कोशी, पूर्वमा कोशी भनेर त भएन। यो त यसो नक्सा हेर्ने, पूर्वमा कोशी छ। अब पश्चिमतिर हेऱ्यौँ भने गण्डकी प्रदेश रहेछ भन्ने स्पष्टसँग देखिन्छ हैन। अनि अब दक्षिणमा हेऱ्यौँ भने दक्षिणमा मधेस प्रदेश छ, यतिसम्म तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँसम्म त मधेस प्रदेश छ हैन। फेरि मधेस प्रदेश मात्रै होइन, यसको यति भाग चाहिँ के छ त, भारतको बिहार राज्य पनि रहेको छ है त। धेरै छैन, अलिकति यो भारतको बिहार राज्य पनि यहाँ दक्षिणतर्फ, बागमती प्रदेशको दक्षिणतर्फ रहेको छ भारतको बिहार राज्य। त्यसै गरेर अब हेऱ्यौँ हामीले, अब उत्तरतर्फ हेर्नु पर्यो, नर्थतिर चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत। नेपालको सबै उत्तरतर्फ त के छ त भन्दा चीनको स्वशासित क्षेत्र यो तिब्बत।